ज्यादै नै पवित्र तीर्थस्थल, संसारको एकमात्र विश्व कल्याण पितामह धाममा उपस्थित भएका छौँ। यो सर्वश्रेष्ठ पितृतीर्थ हो भनेर स्कन्द पुराणको हिमवत खण्ड, हिमाद्री खण्ड लगायतका विभिन्न खण्डहरूमा यसका व्यापक चर्चा र परिचर्चाहरू भएका कुराहरू हामीले प्रमाणहरू अध्ययन र अनुसन्धानको क्रममा प्राप्त गरेका छौँ। र यो पितृतीर्थ हो भनेर विशेष गरी जगतजननी शिवशक्ति स्वरूपा माता श्री कल्याणीले 2058 साल ऋषि पञ्चमीको दिनमा आफ्नो दैवी शक्तिबाट, दैवी वाणीद्वारा यहाँ पितृ जलकुण्ड 3 दिनभित्रमा प्रकट हुनेछन् भनेर सयौँ जनमानसको बिचमा एउटा तामाको घडा र त्रिशूल गाडिदिनु भयो। नभन्दै त्यसको 3 दिनमा त्यहाँ त्यो त्रिशूलबाट चाहिँ जल आफै रसाएर आयो। त्रिशूलको डोबबाट, भूमिबाट माता कल्याणीको दिव्य सङ्कल्पद्वारा पितृगङ्गा प्रकट हुनुभयो र त्यही जनविश्वासको साथमा यहाँ पितृधामको निर्माण भयो। यो तीर्थशास्त्रमा पनि वर्णन भएको छ। यसको खोजी गर्नु, अनुसन्धान गर्नु, म त पढे लेखेको छैन, मैले दिव्य दृष्टिबाट जे देखेँ त्यसलाई उजागर गरेँ भन्ने माताको बाणी भयो, शिवशक्ति कल्याणीको बाणी भयो। पछि शास्त्रको अध्ययन गर्दा, अनुसन्धान गर्दा नेपालका विशिष्ट विद्वान धर्माचार्य कृष्णप्रसाद गुरागाई गुरुदेवले स्कन्द पुराणमा यो तीर्थको चर्चा भएको छ भन्ने कुराको प्रमाणहरू फेला पर्न गयो। त्यसपछि यो धामलाई बृहत प्रचार प्रसार गर्नको निमित्त हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। यज्ञ महायज्ञहरू विभिन्न सञ्चालन हुँदै आइरहेको छ र विशेष गरी यो पितामह धाम यसमा 22 वर्षदेखि अखण्ड रूपमा अग्नि प्रज्वलित हुनुहुन्छ र यहाँ अखण्ड पितृमहायज्ञ सञ्चालित छ। विश्वभरिका सम्पूर्ण ज्ञात अज्ञात तृप्त अतृप्त आत्माहरूको गतिमुक्तिको निमित्त यहाँ अखण्ड हवन हुने गर्दछ। वैदिक कालमा श्राद्ध कर्म चाहिँ यज्ञको माध्यमबाट हुने रहेछ। त्यही पद्धतिलाई, ऋग्वेदीय पद्धतिलाई शिवशक्ति माता कल्याणीले स्थापित गरिदिनु भएको छ। यहाँ आबाल ब्रह्मचारीहरू नुन समेत सेवन नगरेर पितृको कल्याणको निमित्त समर्पित भएर रहनुभएको छ र आफ्नो सत्कर्मबाट पितृमुक्तिको पावन कामनाले उहाँहरू आफ्नो जीवनलाई समाहित गरेर रहनुभएको छ। अब हामीले यो धामको चर्चा गरिरहँदा शिवशक्ति माता कल्याणीको पनि हामी अलिकति पृष्ठभूमिमा जान्छौँ। को हो त शिवशक्ति माता कल्याणी? शिवशक्ति माता कल्याणी हाम्रै देशको विभूति हुनुहुन्छ। उहाँ एउटा पुण्य रत्न हुनुहुन्छ। उहाँ नेपालकै दोलखा जिल्लामा 2028 साल वैशाख 23 गते मोहिनी एकादशी बिहिबारको दिनमा यस धरतीमा मानव रूपमा अवतरित हुनुभयो। हामीले देख्दा तपाईँ हाम्रो जस्तै शरीर उहाँले धारण गर्नुभएको छ, नारी रूपमा उहाँ हुनुहुन्छ, तर उहाँका शक्ति अलौकिक छन्, उहाँका दिव्यता असाधारण छन्। उहाँले जन्मेको 3 महिनाबाटै बोलेर आफ्नो गृह जिल्लामा सिद्ध कामधेनु शक्तिपीठको पहिचान गराउनुभयो। कामधेनु शक्ति माता भनेकी 33 कोटी देवी देवतालाई धारण गर्ने विश्वजननी हुनुहुन्छ। भगवान भोले बाबाले जसरी सत्ययुगमा कामधेनु गौमातालाई प्रकट गराउनु भएको, कामधेनु गौमाताले सत्ययुगमा जसरी भोले बाबालाई चिनाउनु भएको थियो, अहिले कलियुगमा दैवी शक्ति शिवशक्ति माता कल्याणीले आफू शिवशक्तिको रूपमा आएको प्रमाण गौमातालाई चिनाउँदै दिनुभयो र उहाँ अन्य बालबालिकाभन्दा असाधारण गुण भएको, हप्तौँसम्म महिनौसम्म गुफाहरूमा बस्ने, कन्दरामा बस्ने, कहिले फलाहार मात्रै गरेर बस्ने, कहिले निराहार जप तप गर्ने, ध्यान गर्ने, यस्ता अलौकिक क्रियाकलापहरू, कहिले नागसँग खेलेर बस्ने, कहिले बाघसँग लुकामारी खेलेर बस्ने, यस्ता धेरै धेरै खालका बाललीलाहरू उहाँको जन्म क्षेत्रमा उहाँका आफन्त इष्टमित्रहरू, त्यस भेगका जनमानसहरूले प्रत्यक्ष अवलोकन गर्ने अवसर प्राप्त गर्नुभएको कुरा आज पनि त्यो सर्वविदितै छ सबैलाई। हामी आज पनि त्यो क्षेत्रमा पुग्दा वयोवृद्धहरूको मुखारबिन्दबाट ती चर्चा परिचर्चा र ती लीलाहरूको बारेमा उहाँहरूले बोल्दाखेरि भावुक हुनुहुन्छ। शिवशक्ति माता कल्याणी त्यसरी दोलखामा जन्मिनुभयो, सिद्ध कामधेनु शक्तिपीठ चिनाउनुभयो। 7 वर्षको उमेरमै उहाँले कालेश्वर महादेव उत्खनन गराउनुभयो दोलखा जिल्लाको जफेमा, जुन तामाकोशी गङ्गाको तीरमा अवस्थित हुनुहुन्छ। त्यस्तै गरी उहाँको शक्तिको प्रादुर्भाव भएको चाहिँ 2054 सालमा उहाँले देखाउनु भएको पञ्चेश्वर महादेव, उहाँले उत्खनन गराउनु भएको पञ्चेश्वर महादेवको दिव्य उत्खननको घटनाक्रमले उहाँलाई लोकमा शिवशक्ति माता कल्याणीको रूपमा चिनायो। 2054 साल पौष 6 गतेदेखि 14 गतेसम्म उहाँले एउटा दिव्य सङ्कल्पको साथमा हातमा त्रिशूल धारण गरेर ललितपुरको कुसुन्ती थलीमा, जहाँ सिस्नो घारी थियो, फोहोर फाल्ने एउटा डाँडा थियो, त्यस्तो डाँडामा जाजल्यमान शिवको चाहिँ ताण्डव नृत्य गर्दै हातमा त्रिशूल लिएर आउनुभयो र यहाँ मेरो वासस्थान हो, यहाँ तिमीहरूले उत्खनन गरेर हेर, यहाँ विभिन्न देवी देवताका शिलामूर्तिहरू यहाँ तिमीहरूले प्राप्त गर्नेछौ भन्ने खालका दिव्य बाणी भयो। सुरुमा जनविश्वास भएन, विभिन्न खालका टिक्का टिप्पणीहरू भए, तर केही बुजुर्गहरू, केही वयोवृद्धहरूले खनेर हेरौँ न त, एउटा शक्तिकी स्वरूप हुन् माता, हेर्दा पनि उहाँको बाहिरी आवरणै एउटा देवी जस्तो छ, उहाँले भनेको कुरा साँचो पो हो कि भनेर पौष 6 गतेको क्रममा उहाँले जहाँ चिनो लगाउनु भएको थियो त्यहाँ खनेर हेर्दा सर्वप्रथम भगवान भोले बाबाका वाहन नन्दी प्रकट हुनुभयो। त्यसपछि जनमानसमा श्रद्धा र विश्वास बढ्दै गयो। दिनानुदिन एकान दुकान मैदान गर्दै त्यो घटनाक्रमको चर्चा र परिचर्चा हुन थाल्यो र अन्ततोगत्वा पुस 14 गते तत्कालीन राजा वीरेन्द्रको जन्मोत्सव पारेर उहाँले 21वटा जीवित नागले बेरिएर रहेको अवस्थामा पञ्चेश्वर महादेव भगवान भोले बाबालाई प्रकट गराउनुभयो। त्यहाँ साथसाथमा अन्य विभिन्न ज्योतिर्लिङ्गहरू पनि हुनुहुन्थ्यो। उहाँले नामाकरणहरू गराउनुभयो। लटरम्बेश्वर महादेव, कामेश्वर महादेव, भैरव, पञ्चेश्वर, माता अन्नपूर्णेश्वरी देवी गरी दर्जनौँ देवी देवता र भगवान भोले बाबाको पञ्चेश्वर ज्योतिर्लिङ्ग उत्खनन भइसके पश्चात लोकले उहाँलाई शिवशक्तिकै रूपमा मान्न थाल्नुभयो। यो एउटा दिव्यताको चौतर्फी प्रचार प्रसार हुन गयो। नेपालदेखि भारतसम्मका विभिन्न साधु सन्त महात्माहरू, विद्वानहरू के रहेछ त यथार्थ, के रहेछ त सत्यता, को हुनु रहेछ त माता भनेर हेर्न आउने, परीक्षा लिन आउने क्रमहरू भए। भारतका महामण्डलेश्वर स्वामीहरूदेखि लिएर हाम्रो शङ्कराचार्य, जगद्गुरु शङ्कराचार्य माधवानन्द सरस्वतीजी पनि 2058 सालमा नेपालमा एउटा दैवी शक्तिको प्रादुर्भाव भएको रहेछ भनेर उहाँ अवलोकन गर्नुभयो। योगी नरहरिनाथले उहाँहरूलाई निमन्त्रण गर्नुभएको थियो। 1008 स्वामी ब्रह्मानन्दजी, कैलाशानन्द स्वामीजीहरूले उहाँहरूलाई निमन्त्रणा गरेर भारतका विभिन्न विशिष्ट व्यक्तित्वहरू पनि माता कल्याणीको यो शक्तिको प्रादुर्भाव भएको कुरालाई लिएर उहाँहरू आएर त्यसको चाहिँ अनुसन्धान गर्नुभयो र उहाँ वास्तवमा एउटा नेपालमा दैवी शक्ति लिएर आउनुभएको शक्ति स्वरूपा हुनुहुँदो रहेछ भन्ने कुरा प्रमाणित गर्नुभयो। हाम्रा अहिले दिवंगत हुनुभयो, ब्रह्मलीन हुनुभयो, हामी स्मरण गर्न चाहन्छौँ। हाम्रो यो ओम शिवशक्ति कल्याणी केन्द्र स्थापना गराइदिने एउटा धरोहरको रूपमा हामी उहाँलाई चिन्छौँ। सम्माननीय राष्ट्रगुरु योगी नरहरिनाथ, जो माता कल्याणीको अनन्य भक्त हुनुहुन्थ्यो, उहाँले सर्वप्रथम यो पञ्चेश्वर उत्खननको घटनाक्रम सुनिसके पश्चात उहाँलाई पनि विश्वास भएन, आफ्ना केही चेलाहरू लिएर माता कल्याणीको शक्तिको परीक्षा लिन आउनुभयो। उहाँले चाहिँ विभिन्न खालका चाहिँ शास्त्रीय प्रमाणहरू, शास्त्रीय अध्ययन र अनुसन्धानको क्रममा एउटा दैवी शक्तिमा हुनुपर्ने गुणहरूको उहाँले चाहिँ अवलोकन गरिसकेपछि उहाँलाई शिवशक्ति माता कल्याणीमा त्यो सम्पूर्ण गुणहरू उहाँले प्राप्त गरिसकेपछि भाव विभोर भएर तपाईँ दुर्गा हुनुहुँदो रहेछ भनेर नतमस्तक हुनुभयो। त्यतिखेर हाम्रो चाहिँ आश्रमको निर्माणको क्रम चलिराखेको थियो। 2056 सालमा उहाँ 3 महिनासम्म एउटा माता कल्याणीले तपस्या गर्ने कुटीमा चाहिँ मातासँगै बसेर साधना गर्नुभयो र आफ्नो जीवनको छोटो कार्यकालमा करिब 9वटा कोटी होममा शिवशक्ति माता कल्याणीकै बाहुलीबाट चाहिँ त्यो कोटी होमको पनि समुद्घाटन गराउनुभयो। माता कल्याणीलाई एउटा धार्मिक पथ प्रदर्शकको रूपमा, एउटा दैवी शक्तिको रूपमा पुज्ने सन्तहरूमध्ये ब्रह्मलीन योगी नरहरिनाथजी पनि हुनुहुन्छ। त यस प्रकारले शिवशक्ति माता कल्याणीले वैदिक सनातन धर्मको संरक्षण र सम्वर्धनको निमित्त उहाँकै संरक्षकत्वमा ओम शिवशक्ति कल्याणी केन्द्र नामको संस्था स्थापना गराउनु भएको छ। आज यो संस्थाले देशका विभिन्न 14वटा जिल्लाहरूमा शाखाहरूले मानव कल्याणका कार्यहरू पनि गर्दै आएका छन्। शिवशक्ति माता कल्याणीको बाणी छ, मानवको सेवा नै माधवको सेवा हो, मानवभित्रै माधव छ, मानवले मानवलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनुपर्छ। आज धर्ममाथि प्रहार भइरहेको अवस्था छ, धर्ममाथि अनास्था फैलिरहेको अवस्था छ। यस्तो अवस्थामा हामीले मानव धर्मलाई भुल्न हुँदैन। आपसी परस्पर प्रेम, दया, करुणा, अहिंसा, शान्ति, सद्भाव र भाइचाराको भावलाई जगतमा स्थापित गर्नुपर्दछ। वसुधैव कुटुम्बकम भनेर हाम्रो वेदले पनि भनेको छ। त्यसकारण माता श्री कल्याणीले वेदका, पुराणका, इतिहासका, धर्मशास्त्रका रहस्यहरू रहस्योद्घाटन गराउँदै आउनुभएको छ। उहाँले आफ्नो भौतिक अध्ययन केही नभए तापनि दिव्य शक्तिहरूलाई, दैवी शक्तिहरूलाई ती कुराको कुनै प्रयोजन पनि हुँदैन। उहाँहरूले आफ्नो ध्यान दृष्टिबाटै सबै ती ज्ञानहरूलाई हासिल गर्ने सामर्थ्य राख्नुहुन्छ। उहाँले दिव्य रहस्यमय ज्ञानहरू जनमानसमा बाँड्दै आउनुभएको छ र अहिले देवघाटमा उहाँकै संरक्षकत्वमा महाकल्याणी वैदिक कन्या गुरुकुलममा करिब 40 जना अनाथ असहाय विभिन्न जिल्लाका